तपाईहरुको माझमा यत्रो विशाल जनसमुदायको बीचमा जुन कार्यक्रम हुन गइराखेको छ, गएको 7 गते प्रजातन्त्र दिवसमा हाम्रा राजा ज्ञानेन्द्र विक्रम शाहदेवज्यूले जुन नागरिकलाई सम्बोधन गरिबक्सेको थियो, आज त्यो दिन आइसकेको छ। राजाले देश र जनतालाई राम्रो हुन्छ भनेदेखि, यो देशमा शान्ति आउँछ भनेदेखि आफ्नो गद्दी र शिरपेच त्यागेर जनताको नाथो जनतालाई नै सुम्पिन्छु भनिकन उद्घोष गरिकन मध्यरातमा नागरिकहरूसँग हात जोडेर विदा गर्नुभयो, नारायणी दरबार छोड्नुभयो। आज 2 दशक भइसकेको छ, जनताले के पाए? शिक्षा, स्वास्थ्य, कृषि सबै ध्वस्त भइसकेको छ। हाम्रो धर्म र संस्कृति परम्परा बेचेर खाइसकेका छन्। आज अमेरिकाका राष्ट्रपतिले भन्यो अरब डलर हामीले दिएका थिए। नेपालका ती सरकारहरू फटा हुन् भनिकन उद्घोष गरिसक्यो। परम्परा, संस्कृति, धर्म, हिन्दुत्व नाश गर्नको लागि हाम्रै गणतन्त्र ल्याउने नेताहरूले विदेशी डलर खाइकन, होली वाइन खाइकन समाप्त गरिदिएको छ। आज जात जातमा, धर्म धर्ममा भाइचारा मारामार र काटाकाट भइराखेको छ। त्यस कारणले म यो भन्न चाहन्छु, एकचोटि राजाले यो अवस्था भयो, यो देश समाप्त हुन थालिसक्यो, मेरा जनताहरू पलायन भइसक्यो, दिन पर दिन राष्ट्र र जनता तल दब्दै गएका छन्। मुट्ठीभर नेताहरू नवधनाढ्य भइराखेको छ। त्यसकारण एकचोटि मलाई साथ देऊ, म यो देश, यो जनताको सेवा गर्छु र हिजोको जस्तो स्वाधीन राष्ट्र नेपाल बनाउँछु भनिकन आह्वान गरिबक्सेको छ। त्यही सन्देश लिएर म तपाईँहरूको पर्सा जिल्लामा आएको छु। तपाईँहरू भन्नुहोस्, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने कि राजालाई साथ दिने? राजालाई साथ दिने हो भनेदेखि सबैले हामी दिन्छु भनिकन उद्घोष गर्नु, हात उठाइदिनु होला। पक्का हो? जुन आन्दोलन अब काठमाडौँमा चाँडो से चाँडो हुन गइराखेको छ, त्यो आन्दोलनलाई भव्य र सभ्य साथ यी ठुला पार्टीका भ्रष्ट नेताहरूलाई कुर्सीबाट गलत्तैकन निकाल्नको लागि साथ दिनु। जनताको समस्या, हाम्रा भाइ छोरा खाडी मुलुकमा पठाएको त्यो रेमिटेन्स जुन आएको छ, यी नेताहरूलाई बर्मलुट गर्नलाई होइन। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि तपाईँ हामी जनता र राजा मिलेर यो नवीन राष्ट्र बनाउनको लागि साथ दियौँ र विश्वको एक मात्र हिन्दू राष्ट्र, सनातन सापेक्ष हिन्दू राष्ट्र, सर्वधर्म समभाव सहितको नेपाल बनाउनको लागि साथ दिनुहोस् भन्दै म तपाईँहरूसँग बिदा हुन गइराखेको छु। र मेरो मित्र नन्दु श्रीवास्तव लगायत विभिन्न पार्टीबाट राप्रपामा आउनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। काङ्ग्रेस, एमाले, माओवादी जहाँ जहाँ छ त्यो सबै आओ, यो राष्ट्र बनाऊ। राप्रपाको एउटै कुरो छ। म एउटा राप्रपाको सभासदको हैसियतले म तपाईँहरूलाई यो भन्न गइराखेको छु, मेरो लागि, मेरो अध्यक्ष र उपाध्यक्ष र महामन्त्रीको लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि जनता हुन्छ, तब मात्र राप्रपा भन्ने कुरा आउन सक्छ।
कारण अरू पार्टी, यी ठुला पार्टीहरूको लागि पार्टी सार्टी केही छैन, उहाँहरूको खनखन र छनछन बाहेक केही चाहिँदैन। त्यस कारण म धेरै बोल्न जान्छु चाहिराखेको छैन। अरू विद्वान मेरा अग्रजहरू पनि हुन्छन्। म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो देशमा सनातन सापक्ष हिन्दू राष्ट्र कायम गरौँ, राजा समेतको प्रजा मिलेर राष्ट्र निर्माण गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। पर्सा जिल्लामा विभिन्न राजनैतिक दल, सङ्घ संस्था सबै राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस, बीपी लगायत 16-18 संस्था सङ्घ संस्थाबाट संयुक्त रूपमा आयोजित यो कार्यक्रम राष्ट्रिय नागरिक सङ्घर्ष समिति पर्साको आयोजनामा अब कार्यक्रम सुरु हुन गइरहेको छ। यसमा विभिन्न देशबाट, विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाबाट सम्पूर्ण अतिथिहरू आउनु भएको छ। अब म कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सभापतिको आवश्यकता पर्छ। यहाँ विविध विद्वत व्यक्तिहरू आइपुग्नु भएको छ। त्यस्तै राष्ट्रिय नागरिक सङ्घर्ष समितिका पर्साका जिल्ला अध्यक्ष श्री उपेन्द्र
देशको भलो हुन्छ होला, देशको प्रगति हुन्छ होला, जनताले सुख पाउने र समृद्धि पाउने दिन आउँछ होला भनेर दलहरूलाई देश जिम्मा लगाएको। देशको जति राजस्व छ, जति आम्दानी छ, त्यति आम्दानीले देशको कर्मचारीलाई तलब खुवाउन पनि पुग्दैन र त्यसको लागि विदेशीहरूसँग ऋण लिनुपर्ने अवस्था छ र ऋण लिएर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था छ। 6-8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरब थियो भने अहिले यो संघीयता कार्यान्वयन भएपछि देशको राष्ट्रिय ऋण 26 खरबमा पुगेको छ र त्यो भाग लगायो भने हामी प्रत्येक नेपालीको टाउकोमा झन्डै 1 लाखको हाराहारीमा ऋण छ। यदि हाम्रा युवाहरू दिल्ली, पन्जाब, गुजरात लगायत अरबका भूमिहरूमा खट्न नजानु र त्यहाँबाट कमाएर नपठाउनु हो भने दसैँ तिहार समेत हाम्रो देशमा आउनेवाला छैन। यो परिस्थिति देशमा एकातिर विद्यमान छ भने अर्कोतर्फ यो मुलुकमा प्रजातन्त्र ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए भन्नेहरू आज गणतन्त्रको नाममा लुटतन्त्र मचाएर बसिराखेका छन्। उनीहरू देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने दिशामा होइन, देशका उद्योग धन्दाहरू समेत बन्द गरेर कमिसन खाने र हाम्रा युवाहरूलाई विदेश जान बाध्य बनाउने काममा निरन्तर रूपमा लागिराखेका छन् मात्र होइन। तपाईँहरूले भर्खरै सुन्नुभएको छ, कुलमान घिसिङ जस्तो एउटा राम्रो कर्मचारी जसले नेपालमा एउटा संस्थानलाई नाफामा लगिराखेको छ र जनतामा आशा जगाएको छ, उसलाई कसरी कारवाही गर्ने र निकाल्ने भन्ने काममा लागिराखेको छ भने यी राजनैतिक दल र नेताहरू जसले 2046 सालको राजनैतिक परिवर्तनपछि भनेको यो 35 वर्षको समय कुनै न कुनै रूपमा उनीहरूले नेतृत्व गरिराखेका छन्, उनीहरू नै सत्तामा छन्, मान्छे पनि उनी छन्, उनीहरू सुध्रने कुनै सङ्केत देखिँदैन। र यही अवस्थालाई हामीले हेरिराख्ने, छोडिराख्ने हो भने देश बन्ने होइन, देश थप बर्बाद हुने खतरा देखेपछि हामीले देशभर अब राज संस्थाको पुनर्स्थापना गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, संसदलाई पूर्ण समानुपातिक बनाउने तर सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू गर्ने, प्रदेशको खारेज गर्ने, केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको व्यवस्था गर्ने, भ्रष्टाचार जसले जहिले गरेको भए पनि त्यो दण्डित हुने व्यवस्था गर्ने, शिक्षा स्वास्थ्य जस्ता विषय जनतालाई पूर्ण रूपमा निशुल्क गर्ने व्यवस्था मिलाउने नयाँ योजना र कार्यक्रमका साथ देशमा आन्दोलन चलाइराखेका छौँ। यही सन्दर्भमा फागुन 7 गते राजाबाट आह्वान भएको छ। अब त्यो आह्वानलाई हामीले साथ दिएर देशलाई चाँडै एउटा निकास दिनुपर्ने भएको छ। त्यसकारण हामीले गरिराखेको अभियान र आन्दोलनलाई अझ तीव्रता दिनुपर्नेछ। यो सन्दर्भमा आज देशभरबाट जुन आवाज उठिराखेको छ, जुन प्रकारको सरकारको आह्वानमा साथ र समर्थनका स्वरहरू उठिराखेका छन्, त्यही सन्दर्भमा आज यो वीरगञ्जमा प्रदर्शन भएको जुन विशाल मोटरसाइकल र्याली होस् अथवा यो भव्य सभा होस्, र यो उत्साह निरन्तर रूपमा रहिराख्नुपर्छ। आज हेर्नुहोस् त, जो भ्रष्टाचारी छ, जसले देशलाई बर्बाद गरे, राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेका उद्योग धन्दाहरू बेचेर खाए, कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीति भन्दा माथि रहने संस्था हो। त्यसकारण तपाईँहरू अब देशमा समाधान चाहनुहुन्छ, देशमा अर्को थप द्वन्द्व र विद्रोह नहोस् भन्ने चाहनुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादीलाई म आग्रह गर्न चाहन्छु, विद्रोह नहुँदैखेरि, कसैले भाग्नुपर्ने परिस्थिति नआउँदैखेरि सम्झौताको लागि तयार हुनुहोस् र नयाँ सम्झौता गरौँ। र निषेधको राजनीति हिजो हामीले हेरिहाल्यौँ। तपाईहरुले निषेध गर्नुभयो, छुट्याएर राष्ट्र संस्था हिन्दू राष्ट्र समाप्त गर्नुभयो, विदेशीको भरिया बनेर नेपाललाई ध्वस्त पार्ने काममा तपाईहरु संलग्न हुनुभयो। तर निषेध कसैका लागि पनि प्रीतिकर हुँदैन र हितकर हुँदैन रहेछ र देशको लागि त राम्रो हुँदैन रहेछ भन्ने कुरा अहिले स्पष्ट भयो। त्यसकारण हामी तपाईहरुको निषेध चाहँदैनौँ, हामी निषेध गर्न चाहन्नौँ। त्यसकारणले मिलेर नयाँ सम्झौता गरेर राजादेखि सबै राजनीतिक शक्तिहरू हटाउने नयाँ व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर अगाडि बढौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। यदि तपाईहरुले हिजोको चुनावमा तपाईलाई कसैले भोट दिएको कुरालाई नै देश लुट्ने, लुटतन्त्र मचाउने लाइसेन्स ठान्नुभयो र त्यो लाइसेन्स पाएको छु देश लुट्ने भनेर तपाईँ डङ्का पिटिराख्नुभयो भने अब त्यो लाइसेन्स खारेज भइसकेको छ, जनताले खारेज गर्छ। त्यसकारण त्यो विद्रोह बिहोर्न तपाईँहरू तयार हुनुपर्ने परिस्थिति आउँछ। अब जनता चुप लागेर बस्दैन। म तपाईँहरूलाई सोध्न चाहन्छु, अब जनता चुप लागेर बस्छ? बस्छ होइन? अब जनता चुप लागेर बस्दैन। मधेस बस्दैन, पहाड बस्दैन, हिमाल बस्दैन, सिङ्गो देश अब चुप लागेर बस्दैन। यो आफ्नो भविष्य त बर्बाद भयो भयो, भावी सन्ततिको समेत भविष्य बर्बाद गर्ने काममा अब कोही पनि नेपाली जनता लाग्दैन र देश बर्बाद गर्ने काममा अब तपाईहरुलाई कसैले पनि सहयोग गर्दैन। त्यसकारण जनताको मनोभावमा परिवर्तन आएको, देशमा परिवर्तन आइसकेको कुराको स्वीकार गर्नुहोस्। तपाईहरुले त्यो स्वीकार गर्नुहोस् र देशमा थप द्वन्द्व हुन नदिनुहोस् भन्ने कुरा म आग्रह गर्दै फेरि पनि नवप्रवेशी साथीहरूलाई म हार्दिक स्वागत भन्दै आफ्ना कुराहरू टुङ्ग्याउँछु। जय सियाराम। धेरै धेरै धन्यवाद।
गाड़ी आराम से आराम से आराम से। ओए ठीक बात आनंद है। आओ मत मारियो, ब्रेक मत मारियो।
चला बीच में गाड़ी स्लो करके, गाड़ी स्लो करके चाली। अहिले वीरगन्जमा हामीहरू आराम से, आराम से। चल आराम से, फास्ट में मत निकला, आराम से, आराम से। राजा गाड़ी पीछे बस, इतने पर निकला, इतने पर, इतने पर निकला। और स्लो, इतने पर चलाना, इतने पर। और स्लो, और स्लो, और स्लो। हाँ, इतने पर निकला। यो तपाईँ दृश्य वीरगन्जको गण्डकबाट त्यो जिल्ला प्रहरी कार्यालयको अगाडि रातो बाङ्लो रहेको छ। त्यहाँको दृश्य तपाईँले अहिले प्रत्यक्ष प्रसारण अग्निपथ मिडियाद्वारा प्रत्यक्ष प्रसारणमा तपाईँले हेरिराख्नु भएको छ कि यहाँको जुन सर्वसाधारण जनताहरू छन् अहिले चाहिँ राजा आओ देश बचाओ भन्ने नारामा चाहिँ एकदमै वीरगन्जमा एकदमै उग्र रूप लिएको छ। यो दृश्य तपाईँ अग्निपथ मिडियाद्वारा सञ्चालित अहिलेको यो रोड जुन सो छ, यो दृश्य तपाईँ हेरिराख्नु भएको छ कि जुन राजा आओ देश बचाओ भनेर यो कार्यक्रम तपाईँ हेरिराख्नु भएको छ अग्निपथ मिडियाद्वारा लाइभ प्रसारणमा। अहिले हामीहरू यहाँ वीरगन्जको बाटोको अवस्था त हेरिराख्नु भएको छ कि यहाँ लाखौँ होइन बल्कि लाखौँ लाखको जनसङ्ख्यामा मान्छेहरू यहाँ बाटोमा उत्रिएका छन् कि राजा आओ देश बचाओ भनेर भन्ने उद्देश्यले।
दिपेन्द्र गिरी केन्द्रीय सदस्य, कृष्णानन्द राय केन्द्रीय सदस्य, प्रकाश जङ राणा केन्द्रीय सदस्य, ब्रिजकिशोर शाह केन्द्रीय सदस्य, सत्तार मिया केन्द्रीय सदस्य, मुजाबिल मिया जिल्ला अध्यक्ष, नवराज थपलिया केन्द्रीय सदस्य, चन्द्रिका। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूको म नाम लिन्छु, उहाँहरू यथास्थान अथवा मञ्चमा ठाउँ भए पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अङ्गद ठाकुर केन्द्रीय सदस्य, सुनिल शाह प्रदेश सभा प्रत्याशी, विनोद भारती केन्द्रीय सदस्य, सुषमा मिश्र केन्द्रीय सदस्य, राम आशिष प्रसाद कुर्मीजी हुनुहुन्छ उहाँ धोबिनी गाउँपालिकाको, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्दछु। र श्रीपादबाट आह्वान भइसकेको छ, हामीलाई साथ दिनुहोस्। त्यही साथ दिनको निम्ति यहाँ सबै सङ्घ संस्थाका एकबद्ध भएर वीरगन्जमा विशाल मोटरसाइकल र्याली अन्तर्गत आज यो आमसभामा परिणत भएको हो। अब औपचारिक कार्यक्रम सुरु गरौँ।
जल्दी पहुंच गेल गए थी देखनी 49 मिनट हो गेल 15।
सीताराम। अझ आज हामी अब ढिलो नगरिकन आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि माननीय मीना जयसवाल, जो माननीय पनि हुनुहुन्छ र पर्सा जिल्लावासी पनि हुनुहुन्छ, उहाँलाई
उनीहरूले जब गणतन्त्र ल्यायो, गणतन्त्र ल्याइसकेपछि नेपालमा अमन चयन कायम हुन्छ र सुशासनको व्यवस्था हुन्छ, देशमा विकास हुन्छ भनेको यिनीहरूले के गर्यो, जनतालाई झुक्क्याएर त्यसको बदला जनताले आज रोएर हिँड्न पर्ने अवस्था छ, आत्महत्या गर्न पर्ने अवस्था छ। अब अहिले त राजाको अपरिहार्य भइसक्यो, राजा रहेन भने देश खतम हुने भइसक्यो। काली बेचेको छ, गण्डकी बेचेको छ, कोशी बेचेको छ, कालापानी बेचेको छ, दुनियाँ लुटेर यिनीहरूले खान पाइराखेको छ। राजालाई चाहिने निरङ्कुश भन्यो, तानाशाह भन्यो, अहिले निरङ्कुश र तानाशाह को भएको छ? यो जवाब उनीहरूले हामीलाई दिनु पर्यो।
हजुरहरूले यहीँ बस्नु होला है। हात मिलाउँदै नमस्ते गर्दै जाँदाखेरिको कुरा कति राम्रो देखिन्छ है। सिस्टम हजुर अलिकति पछाडि गइदिनु त।
प्रमुखजीले चाहिँ माला लगाइदिए भएपछि भइहाल्छ।
त्यहीँ आउनुहुन्छ है।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
दाइ आएन रोन दाइ।